महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदासै यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजीदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ प्रभुको अनुग्रहको वर्ष भाग 3। यो परमप्रभुको अनुग्रहको वर्ष शीर्षकको श्रृङ्खलामा तेस्रो सन्देश हो। हामी जुबली वर्ष र यसको अर्थ के हो भन्ने पहिलो बुँदालाई खण्डन गर्दैछौँ। हामी जुबली वर्ष प्रभुको अनुग्रहको वर्ष मनाउनको लागि आशा गर्न सकिने केही आशिषहरू अध्ययन गर्दैछौँ। हाम्रो मुख्य पद भनेको यस प्रकार रहेको छ, लेवी 25 अध्यायको 10 पद रहेको छ। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु, त्यो तिमीहरूको लागि पूर्ण स्थापनाको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। जुबली वर्षमा अन्तिम वर्षदेखि बिक्री भएको सम्पत्ति मूल मालिकमा फिर्ता हुनेछ। भूमि परमप्रभुको थियो। उहाँले आफ्ना मानिसहरूलाई यो ऋण दिनुभयो। उहाँ चाहनुहुन्थ्यो कि उहाँको भूमि जनजाति, कुल र परिवारहरूमा रहिरहोस् जसलाई यो बाँडिएको थियो। यी कानुनहरूले असम्भव नभएको भए दुष्ट मानिसहरूलाई भूमि जम्मा गर्न र इजरायलको अर्थतन्त्रलाई असर गर्न गाह्रो बनाइदिएको थियो। अगमवक्ता मिका अगमवक्ता यशैयाका समकालीन थिए। उनले इजरायल र यहुदाले गरेका पापहरूको लागि विनाशको भविष्यवाणी गरे। गरिबहरू र तिनीहरूका सम्पत्तिहरू विरुद्ध अधर्म रच्नेहरूका विरुद्धमा तिनले अगमवाणी गरे। तिनीहरूले के दुष्ट गरे भनेर तिनले बताइदिए। मिका 2 अध्यायको 2 मा लेखिएको छ। तिनीहरूले गरिब मानिसहरूको सम्पदा तिनीहरूको घर र जग्गा हिस्साद्वारा लिए। यो परमेश्वरको आज्ञा विपरीत थियो। सबैभन्दा गरिब इजरायली परिवारले आफ्नो जग्गा जुबली वर्षमा फिर्ता पाउने थिए। उनीहरूले जमिनमा फेरि काम गर्न थालेपछि उनीहरूले आफ्नो आवश्यकता पूरा गर्न आफ्नो सम्पत्ति बढाउन सक्थे। जुबली वर्षले रिहा भएका दास र जग्गा धनीका लागि नयाँ सुरुवात प्रदान गर्यो। जुबली वर्षमा गरिबी, गरिबीमाथिको भेदभाव र अन्यायलाई न्यूनीकरण गरियो। हामी यो देख्न सक्छौँ कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पूरा हुनेछ भन्ने दृढ विश्वास निर्माण गर्नका लागि शपथ वर्ष र जुबली वर्षको आज्ञाहरू डिजाइन गर्नुभएको छ। उहाँ चाहनुहुन्थ्यो कि उहाँले आफ्ना जनहरूप्रति उहाँको अनुग्रह खन्याइरहँदा तिनीहरूले उहाँमा विश्वास र भरोसामा वृद्धि गरून्। इजरायलीहरूले आफ्नो भूमिमा पुनर्स्थापना गर्दा प्राप्त गर्ने आशिषहरूबाट यो स्पष्ट छ कि यो तिनीहरूको उन्नति गर्ने परमप्रभु नै हुनुहुन्छ, जसले वृद्धि गर्न आदेश दिनुहुन्छ। यी अगमवक्ता यशैया थिए जसले जुबली वर्षमा प्रतिज्ञा गरिएको मसीह राज्यको चित्र देखे। उनले भविष्यवाणी गरे कि मसीहले आफ्ना मानिसहरूलाई मुक्त गर्नुहुनेछ र तिनीहरूलाई तिनीहरूको भूमिमा पुनर्स्थापित गर्नुहुनेछ र तिनीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। हामी यशैया 61 मा त्यो भविष्यवाणी पढ्छौँ। यशैया 61 को 1 देखि 3 सम्म लेखिएको छ। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयले बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। यस खण्डलाई थोरै विस्तारमा हेरौँ प्रिय श्रोताबिन। यसैले मसीहको दृष्टिकोणबाट अगमवाणी गरिरहेका छन्। प्रभुको आत्मा तिनमा थिए। गरिबहरूलाई सुसमाचार सुनाउन तिनलाई अभिषेक गरिएको थियो। त्यो शुभ समाचार के थियो? जुबली वर्षले हराएको सम्पदा पुनर्स्थापित गर्यो। ऋण वा अन्य कुनै कारणले हराएको जग्गा वा गाउँ घर मौलिक मौलिकतालाई फिर्ता गरिन्थ्यो। परिवारको सम्पत्ति फिर्ता गरियो। यो धेरै असल खबर थियो। पहिलो सन्देशमा हामीले भनेका थियौँ कि येशू ख्रीष्ट मसीहले यशैयाको भविष्यवाणी पूरा गर्नुभयो।
नासरतको एउटा सभाघरमा सेवाको क्रममा उहाँले त्यही खण्ड पढ्नुभयो। लुका 4 अध्यायको 18 र 19 मा लेखिएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूले छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोका परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँ मसीह स्वयं परमेश्वरको राज्य र मुक्तिको बारेमा सुसमाचार प्रचार गर्न पृथ्वीमा आउनुभयो। पापको कारण हामीले धेरै चिजहरू गुमायौँ। बुँदा नम्बर 2 मा हामी यसको बारेमा थप विस्तारमा कुरा गर्नेछौँ। तर येशूले पुनर्स्थापित गर्नुभएका कुराहरूमध्ये एउटा महत्त्वपूर्ण चाहिँ पितासँगको हाम्रो सम्बन्ध थियो। यशैयाले भविष्यवाणी गरे, उहाँले मलाई टुटेको हृदयले निको पार्न पठाउनु भएको छ। निको पार्ने शब्दले घाउहरू बाँध्नुलाई बुझाउँदछ ताकि तिनीहरू राम्ररी निको हुन सकुन्। यसको अर्थ शारीरिक घाउ वा आत्मिक घाउ हुन सक्छ। यशैयाले प्रयोग गरेको अर्को वाक्यांश र येशूले दोहोर्याउनु भयो, बन्दीहरूले स्वतन्त्रताको घोषणा गर्न। कैदीको शाब्दिक अर्थ युद्ध कैदी हो। हामी शैतान र त्यसका दुष्ट आत्माहरूसँग युद्धमा छौँ। रोमी 3 ले हामीलाई यो बताउँदछ कि सबैले पाप गरेका छौँ र परमेश्वरको महिमाबाट चुकेका छौँ। हामीलाई युद्धबन्दीको रूपमा लगियो। एफिसी 6 अध्यायको 12 मा लेखिएको छ। तर अब हामी येशू ख्रीष्टको मुक्ति मार्फत मुक्त भएका छौँ। हाम्रो ऋणहरू रद्द गरिएका छन्, हाम्रा पापहरू क्षमा भएका छन् र हामी स्वतन्त्र छौँ र हामीलाई फेरि कहिले बन्दी बनाइने छैन। र अर्को वाक्यांशमा हामीले र बाँधिएकाहरूलाई रिहा गर्नु हिब्रूमा शाब्दिक अर्थ भनेको अन्धा भएकाहरूलाई आँखा खोल्नु हो। लुका 4 मा येशूले र अन्धाहरूलाई दृष्टि प्राप्त भन्ने वाक्यांश प्रयोग गर्नुभयो। येशूले अन्धाहरूलाई दृष्टि पुनर्स्थापित गर्नुभयो, तर यसले मानिसहरूको आत्मिक आँखा खोल्ने कुरालाई पनि जनाउँदछ ताकि तिनीहरूले ख्रीष्टको सुसमाचारको ज्योति देखुन् र मुक्ति पाउन सकुन्। प्रेरित 26:18 मा लेखिएको छ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। यशैया 61:3 मा अगमवक्ताले मसीहलाई अभिषेक हुनुको कारणहरू सूचीबद्ध गर्न जारी राख्छन्। पदले दुई रोचक र विरोधभासी चित्रणहरू चित्रण गर्दछ। यशैया 61:3 मा लेखिएको छ, हामी तस्बिरहरूलाई उज्यालो र अँध्यारो भन्छौँ। अँध्यारो चित्रमा सियोनका मानिसहरू शोक गरिरहेका छन्। टाउकोमा खरानी थुपार्नु शोकको सङ्केतको रूपमा सामान्य थियो। तिनीहरू शोक गरिरहेका छन् किनभने तिनीहरू बेबिलोनमा बन्दी बनाएर लगिएका छन्। तिनीहरूको भारीपनको आत्मा मानिसहरूको कमजोर, अँध्यारो र डरलाग्दो आत्माहरू हुन्। अब त्यो अन्धकार र निराशलाई उज्यालोको चित्रसँग तुलना गर्नुहोस्। खरानीको सट्टा हामीसँग उत्सवमा टाउकोमा लगाएको मुकुट वा मालाको चित्र छ। समृद्धि, शक्ति र पवित्र तेलले निको पार्ने कामले तिनीहरूलाई आनन्दित र हर्षित बनाउँदछ। तिनीहरू डर र अन्धकारलाई हटाउन प्रशंसाको गीतले लुगा लगाइनेछन् र परमेश्वरले यी सबैलाई नियुक्त गर्नुभएको छ ताकि उहाँका मानिसहरू धार्मिकताका रुखहरू हुन्। परमेश्वरले आफ्ना जनहरूका लागि यी कार्यहरू गरेर आफूलाई महिमा दिनुहुन्छ। धार्मिकताका रुखहरूले के प्रतिनिधित्व गर्छन् भन्ने बुझाउन केही अन्य पदहरू हेरौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजन सङ्ग्रह 1:3 उहाँ आफ्ना मानिसहरूको उन्नति भएको चाहनुहुन्छ। परमप्रभुले ल्याउनुभएका वृक्षहरू र लेबनानका देवदारहरूले मनोज्ञ पानी भएका छन्। भजन सङ्ग्रह 104:16। उहाँ आफ्ना मानिसहरूलाई रसले भरिएको चाहनुहुन्छ, अर्थात् सन्तुष्ट हुन भरिभरा हुन्। भजन सङ्ग्रह 22:26 यसरी लेखिएको छ, गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूको हृदय सदा जीवित रहन्। त्यसैले परमेश्वर खोज्ने मानिसहरू सन्तुष्ट हुनुहुन्छ र तिनीहरूको हृदय सधैँभरि बाँच्नेछ। येशू हामीलाई पापको बन्धन र दमनबाट मुक्त गर्न आउनुभयो। हामीले तिर्न नसक्ने ऋण येशूले तिर्नुभयो। परमेश्वरसँगको हाम्रो सम्बन्ध पूर्ण स्थापित हुन्छ। हामीले उहाँमा विश्वास गर्न पर्ने थियो। यदि तपाईँले उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्नुभएको छैन भने मसँग यो प्रार्थना गर्नुहोस्, हे प्रभु, मलाई पाप र बन्धनबाट मुक्त गर्नुभएकोमा धन्यवाद। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्दछु। मलाई तपाईँको धार्मिकताको रुखहरूमध्ये एक बनाउनुहोस्। म तपाईँको लागि यो जीवन बाँच्न चाहन्छु र आउने दिनमा म तपाईँसँग सधैँभरि बाँच्न चाहन्छु।
म यी कुराहरू तपाईँको नाउँमा माग्दछु, आमेन। बधाई छ तपाईँलाई, तपाईँ राजाको सन्तान हुनुभएको छ। अरूसँग आफ्नो गवाही बाँड्नुहोस्। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
माटो मुछेर लाउनु भो मेरो बन्द आँखामा, अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्नेछु मैले तपाईँको मुहारलाई येशू। तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले उज्यालो देख्न पाए। तपाईँको कृपाले, तपाईँको कृपाले, तपाईँको कृपाले ज्योति देख्न पाए सधैँलाई, सधैँलाई। सत्य बाटो तपाईँ एकमात्र परमेश्वर, अब चिन्ने भए मैले